हेलो एन्ड नमस्ते, welcome back to my channel है। धेरै भएको थियो महेन्द्र हाइवेको चाहिँ अपडेट नहालेको र आज त्यही सिलसिलामा चाहिँ म ट्राभल गरिरहेको थिएँ र मैले आजको यस भिडियोमा चाहिँ सुरुङ्गाको जुन फोर लेन हाइवे जुन चाहिँ अलरेडी बनिसकेको छ त्यसको पनि विवरण राखिसकेको छु र महेन्द्र हाइवेको चाहिँ सुरुङ्गादेखि बिरिङखोला हुँदै बिर्तामोडसम्मको चाहिँ के कस्तो काम कार्य प्रगतिहरू भइरहेछ सबै जानकारी देखाउँदै र त्यसपछि बिर्तामोडमा रहेको जुन बिर्तामोडदेखि भक्तपुर जाने बाटोमा रहेको फोर लेन हाइवे त्यसको पनि विवरण राखेको छु। हजुरहरू यदि नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानलमा जोडिनु भएको छैन भने चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। मैले सब्सक्राइबको लागि चाहिँ यहाँ मेसेजहरू पनि राखिरहेको छु। आउनुहोस्, आजको भिडियो अन्तिमसम्म हेर्नुहोस् र हजुरहरूको प्रतिक्रिया दिनुहोला, के कस्तो लाग्छ भिडियो र पहिलाको र अहिलेको प्रगति के छ त्यो पनि भनिदिनु होला है त। हेलो एन्ड नमस्ते सबैजनालाई। हजुरहरूको माया हजुरहरूको साथ पाएर नै म अगाडि बढिरहेको छु। मलाई अझै धेरै माया गरिदिनु होला, अझै सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस ब्लगमा म स्वागत गर्न चाहन्छु। आज हामी सुरुङ्गा बजारमा छौँ। हजुरहरूले अघिल्लो एपिसोड मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीले अघिल्लो एपिसोडमा भक्तपुरदेखि कन्काई खोलासम्मको चाहिँ हुलाकी राजमार्गको अपडेट दिइसकेका थियौँ र त्यही सिलसिलामा चाहिँ अब त्यहाँ पुल नबन्ने कारणले गर्दाखेरि सुरुङ्गा ट्राभल गर्नु पर्यो र यस ब्लगमा चाहिँ आज हामी सुरुङ्गादेखि फेरि अब बिर्तामोडसम्मको चाहिँ एसियन हाइवे अथवा महेन्द्र हाइवेको चाहिँ अपडेट पनि लिएर आइसकेको छौँ भने अब यहाँ चाहिँ सुरुङ्गा बजारको चाहिँ जुन यहाँ दमदार फोर लेनको बाटो पनि बनिसकेको छ, यसबारेमा अब म केही जानकारीहरू राख्न चाहन्छु है त साथी हो। हजुरहरूलाई आजको ब्लगमा स्वागत छ। साथी हो, यो सुरुङ्गादेखि चाहिँ जुन हुलाकी राजमार्ग भेट्ने जुन झापा बजारसम्मको चाहिँ जुन बाटो छ त्यसको कुल लम्बाइ चाहिँ 25 किलोमिटर रहेको छ। त्यसमध्ये झापादेखि अथवा सुरुङ्गा बजारदेखि झापा बजारसम्म चाहिँ 21 किलोमिटर रहेको छ है। अनि त्यहाँदेखि फेरि लसुनजङ भनेर चाहिँ जुन भारत सिमाना छ त्यहाँसम्म चाहिँ फेरि 4 किलोमिटर रहेको छ। त्यसको चाहिँ मैले आज अपडेट राखेको छैन, किन भन्दाखेरि आज म खासमा चाहिँ यो एसियन हाइवे बन्दै गरेको अथवा हामीले महेन्द्र हाइवेको जुन एक्सपान्सन प्रोजेक्ट छ त्यसको सिलसिलामा चाहिँ डाइरेक्ट यता आइसकेको थिएँ। त्यही कारणले चाहिँ अब यहाँ एकदम दमदार बाटो बनेको कारणले गर्दा यो पनि अपडेट राख्नुपर्छ भन्ने मलाई चाहिँ आइडिया भएर चाहिँ यो पनि अपडेट राखेको छु। र यसलाई चाहिँ अब नेसनल हाइवे 73 को चाहिँ नामकरण पनि गरिएको रहेछ। र यसको निर्माण स्थिति हेर्दाखेरि अहिले चाहिँ लगभग रोड प्रोजेक्ट चाहिँ कम्प्लिटै भइसकेको छ होइन। मुनि पनि दमदारै अब त्यो 2 लेनको चाहिँ गाउँको सडक जस दामी बनेको छ नि। आज हाम्रो यो सुटको लागि चाहिँ हाम्रो साथी अल्केश पनि हाम्रो साथमा छ र आज चाहिँ हामीले क्यामेरा चाहिँ गोप्रो हिरो 9 युज गरेको छौँ यसको लागि है त। यो सुरुङ्गा बजारको कुरा गर्नुपर्दाखेरि चाहिँ झापाकै एउटा एकदम उत्कृष्ट बजार भनेर पनि चिनिन्छ सुरुङ्गा बजार। एकदम भौगोलिक रूपले पनि एकदम ठुलो छ यो बजार होइन। अझ त्यो हाइवे हेर्दाखेरि जति देखिन्छ बजार, खासमा त्यति मात्र बजार छैन, यो बजार चाहिँ भित्रपट्टि एक्सटेन्ड भएको छ। ल चोकदेखि करिब करिब 4-5 किलोमिटरसम्म नै अब यो सुरुङ्गाको चाहिँ बजार क्षेत्र त्यहाँसम्म विस्तार भएको छ। यति भन्दै अहिले हामी सुरुङ्गा चोक आइपुगिसकेका छौँ साथी हो। साथी हो, अहिले हामी यो सुरुङ्गा चोक आइसकेका छौँ र हामीले यो भेटेको बाटो चाहिँ यो चाहिँ महेन्द्र हाइवे, जुन चाहिँ पूर्व पश्चिम राजमार्ग अथवा महेन्द्र हाइवे र अहिले चाहिँ हालचालै यसलाई चाहिँ एसियन नेटवर्कसँग जोडिएको कारणले गर्दाखेरि चाहिँ एसियन हाइवे 02, जस्तै एसियन हाइवे धेरै छन् क्या, 01, 02, 03, 04। नेपालमा चाहिँ दुईवटा एसियन हाइवेको चाहिँ लिङ्क भएको छ, जुन चाहिँ 02 र 0, अर्को भनेको चाहिँ 45, सरी, एउटा एसियन हाइवे 02, अर्को एसियन हाइवे 045। र यही सिलसिलामा अब हामी चाहिँ महेन्द्र हाइवेको चाहिँ जुन एक्सपान्सन छ यसको बारेमा यसो कुरा गर्छौँ। बजार क्षेत्रमा अघिल्लो अपडेट जस्तै बजार क्षेत्रमा खासै कार्य प्रगति अगाडि नभएको पनि देख्न सकिन्छ र यहाँ कलपुटहरू चाहिँ निर्माण भइसकेको रहेछ। अलिक अगाडि आइसकेका छौँ हामी अहिले सुरुङ्गा चोकभन्दा।
अनि यहाँ चाहिँ जे होस् अब फिलिङहरूको काम चाहिँ अब पहिले पनि भइसकेको थियो र साँच्चै भन्नुपर्दाखेरि चाहिँ यो एरियामा काम चाहिँ लास्टै सुस्त गतिमा चलिरहेछ एकदमै। किन भन्दाखेरि अब पहिला जुन साइड साइडमा फिलिङ गरिसकेको छ त्यहाँ पनि झार उम्रिन थालिसकेको छ भनेपछि हामीले आफै सोच्न सकिन्छ कि कतिको सुस्त गतिमा काम भइरहेछ भन्दै अब अलिकति हजुरहरू यो बाटोमा ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति बाइकहरू चलाउँदाखेरि अथवा गाडी चलाउँदाखेरि चाहिँ अलिक होसियार भएर चलाउनु होला। किन भन्दाखेरि अति नै धेरै डाइभर्जनहरू छ। अनि त्यो डाइभर्जनले गर्दाखेरि चाहिँ एक्सिडेन्टहरू होइन, किनभने गाडीको चाप भनेको बढेको बढेको छ दिनै पछाडि र त्यसले गर्दाखेरि चाहिँ एक्सिडेन्टहरू हुने एकदमै चान्स हुन्छ। र कलपोटहरू पनि यहाँ जस निर्माण भइरहेछ देख्न सकिन्छ साथी हो। यहाँ झार पलाइसकेको छ क्या, लिटरल्ली भन्नुपर्दा झारै पलाइसकेको छ भनेपछि चाहिँ कुन गतिमा काम भइरहेछ, कस्तो सुस्त काम भइरहेछ। हामीलाई चाहिँ कस्तो चाहियो भने दिगो विकास चाहिएको छ, छिट्टो विकास पनि चाहिएको छ होइन। जुन 3 वर्षको चाहिँ भनेर प्रोजेक्ट आएको छ र सकिन 2 वर्ष पुग्न पुग्न लागेको छ। अहिले हामी सुरुङ्गा ब्रिज आइपुगेका छौँ है साथी हो। र 2 वर्ष पुग्न लागेको हुँदा पनि अहिलेसम्म हेर्दाखेरि कार्य प्रगति लगभग 25% 26% मात्रै पुगेको छ क्या। त्यसले गर्दाखेरि चाहिँ जुन हामी ट्राभलरहरू हुन्छौँ अथवा मान्छेहरूलाई काम परेर यतादेखि उता जानुपर्छ, दैनिक रूपले हिँड्नुपर्ने मान्छेहरू हुन्छ यो हाइवेमा होइन। त्यसले गर्दाखेरि चाहिँ जुन रेगुलर ट्राभलरहरू हुन्छ उहाँहरूलाई चाहिँ एकदमै एकदमै गाह्रो भइरहेछ क्या, एकदम अवस्था नाजुकै छ क्या साँच्चै भन्नुपर्दाखेरि। यस्तो अहिले चाहिँ हालसालै पानी परेर चाहिँ अलिक धुलो अलिक राहत भएको छ, तर के गर्नु, धुलो हराउँछ हिलो हुन्छ क्या सडक, बाइकको गति त्यस्तै, गाडीको गति त्यस्तै, कि धुलो हुन्छ कि हिलो हुन्छ क्या। अनि अब जस्तो कलपोटहरू निर्माण हुन थाले पनि 1.5 वर्ष भइसक्यो होइन, 1 वर्ष भइसक्यो, त्यही पनि अब ढिलो भइरहेछ क्या काम। काम नभएको होइन, सधैँ हिँडो काम काहीँ न काहीँ काहीँ न काहीँ भइरहेको देखिन्छ, तर के भइरहेछ भन्दाखेरि काम चाहिँ ढिलो भइरहेछ भन्दै अब हामी यो चाहिँ जुन जामुनखाडी सिमसार जाने क्षेत्र छ त्यहाँ आइपुगिसकेको छौँ भने यहाँ चाहिँ अब गिटीहरू राखेको देख्न सकिन्छ है त साथी हो। यहाँ चाहिँ गिटीहरू राखेर चाहिँ जस काहीँ काहीँ चाहिँ अलिक चित्त बुझ्दो काम भएको छ भने काहीँ चाहिँ अब एकदमै सुस्त काम छ। यहाँ देखेको गेट देब्रेतिर अहिले चाहिँ यतातिर डाइभर्जन गरेको कारणले गर्दाखेरि मेरो क्यामेरा ठ्याक्कै क्याप्चर हुन सकेन। त्यहाँ एउटा गेट छ देब्रे साइडमा र त्यहाँबाट चाहिँ हजुरहरू जामुनखाडी सिमसार पनि जान सक्नुहुन्छ भन्दै अब हामी अगाडि दुर्गापुर चोकतिर अगाडि बढिरहेछौँ भने यहाँ देख्न सकिन्छ यतातिर साइड वालहरू लगाएको छ। किन भन्दाखेरि वालदेखि ठ्याक्कै पारिपट्टि चाहिँ उयो छ क्या, जुन नहर छ, त्यसले गर्दा चाहिँ भोलिको दिनमा के हुन्छ, नहरहरू जस्तो बर्खाको बेलामा त एकदम भेल आउँछ नि त नहरको, र त्यसले चाहिँ बाटोलाई चाहिँ क्षति पुर्याउन हानि गर्न सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ नहरहरूको लागि चाहिँ प्रोटेक्सन वाल भनौँ न अथवा टेवा वाल जे भनेर हजुरहरूलाई उचित लाग्छ, जे भनेर सम्बोधन गर्न सक्नुहुन्छ त्यही हो। सपोर्ट वाल चाहिँ बनाइएको छ भने यहाँदेखि लगभग दुर्गापुर चोकसम्म नै त्यसरी वाल चाहिँ लगाएको छ। किन भन्दाखेरि नहर चाहिँ बाटोकै छेउछाउ थियो अहिले साथी हो। अब हेर्दै जाउँ के कस्तो कार्य प्रगति छ। अहिलेसम्मको कुरा गर्नुपर्दाखेरि खासै चाहिँ प्रगति देखिएको छैन है यो साइडमा। जे होस् कलपोटहरूको निर्माण चाहिँ लगभग लगभग सकिएको छ सबैतिर भने अब जुन पुरानो कालोपत्र उकाइएर जुन लक्ष्मी मार्गतिर जुन पिच गरिएको छ, नयाँ कालोपत्र गरिएको छ, त्यस्तो खालको चाहिँ अहिलेसम्म झापामा खासै कहीँ पनि प्रगति देखेको छैन। त्यही धरमपुर चोकमा चाहिँ अलिकति लगभग 500 मिटर जति चाहिँ कालोपत्र गर्न रेडी गरिँदैछ र त्यहाँदेखि अझै ओर भनौँ न यतै पूर्व साइडतिर पनि कालोपत्रहरू उकाइँदै थियो अघिल्लो अपडेटमा भने अहिले चाहिँ हालचाल म त्यतातिर जान पाएको छैन। जस यसो अपडेटहरू हेर्दाखेरि अरू साथीभाइहरूले पनि हाल्नुहुन्छ लक्ष्मी हाइवेको अपडेट होइन, उहाँहरूबाट नि यसो अपडेटहरू लिँदाखेरि चाहिँ त्यतातिर खासै कार्य प्रगति नभएको कारणले गर्दा मलाई हिँड्न मन नलागेको साथी। अलिक अपडेटहरू केही चाहिँ अलिक टाइममा ट्राभल गर्दाखेरि केही अपडेट दिन पायो भने चाहिँ आफूलाई पनि खुसी लाग्छ, ट्राभल पनि गर्नुपर्छ। अब फकटमा तेल खर्च गरेर ट्राभल गर्नु अनि 1 महिना 1.5 महिना अगाडि हिँड्दाखेरि जे थियो त्यही नै हुन्छ क्या। त्यही भएर चाहिँ मलाई खासै ट्राभल गर्न मन नलागेको है त साथी हो। हजुरहरूलाई पनि अब मेरो भ्लग मनपर्छ अनि मलाई केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ, किन भन्दा मेरो च्यानल अहिलेसम्म मोनिटाइज भइसकेको छैन र मलाई केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरूलाई म यहाँ क्युआर राखिदिन्छु। त्यहाँबाट चाहिँ हजुरहरूले आफ्नो मन खुसी हजुरहरूले चाहिँ केही सहयोग पनि गर्न सक्नुहुन्छ है त साथी हो।
अहिले हामी दुर्गापुर चोक क्षेत्र आइपुगिसकेका छौँ र यहाँको कार्य प्रगति हेर्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ अघिल्लो अपडेटभन्दा चाहिँ अहिले चोक एरियामा चाहिँ अलिअलि जस कामहरू भइरहेको, एक साइडमा चाहिँ जुन अब सर्भिस लेनहरू बनाउने अनि त्यसपछि ड्रेन निर्माण गर्ने त्यो कामहरू चाहिँ भइरहेको देख्न सकिन्छ। र अर्को साइडमा चाहिँ जुन टेवाल अथवा सपोर्ट वाल लगाउने कार्यहरू पनि भइरहेको देख्न सकिन्छ भन्दै अब हामी अगाडि बिरिङ खोलातिर अगाडि बढिरहेछौँ। र बिरिङ खोलाको कुरा गर्नुपर्दाखेरि त्यो चाहिँ एकदमै लामो पुल बन्नेछ र यहाँ चाहिँ एकदम स्पेसल टाइपको चाहिँ सिग्नेचर ब्रिज भोलिको दिनमा चाहिँ अथवा स्पेसल ब्रिज चाहिँ बन्ने कुरा छ। यो 300 लगभग 20 मिटर जतिको लामो पुल रहेको छ भने अहिले चाहिँ यसो पानीको लेभल बढेको छ, बर्खायाम सुरु भइसकेको छ, कति बेला भेल आउँछ थाहा हुँदैन। त्यही भएर चाहिँ अलिकति पुलहरूको काम चाहिँ अब अलिक बर्खा याममा चाहिँ अलिक नहुने जस्तो नै जानकारी आएको छ। र अलिक परतिर जुन खोलाभन्दा अलिक टाढातिर एरियातिर चाहिँ काम भइरहेछ भने खोलाको नजिकैको एरियातिर चाहिँ त्यहाँबाट चाहिँ सामानहरू अलिक सिफ्ट गरेर चाहिँ यताको साइडमा ल्याएको छ है त साथी हो। बिरिङ खोलाबाट अलिक अगाडि बढेको छौँ हामी साथी हो। अब हामी लक्ष्मीपुर चोकतिर अगाडि बढिरहेछौँ भने यहाँ चाहिँ देख्न सकिन्छ दुवै साइडमा फिलिङहरू चाहिँ मजाले फिलिङको काम सकिसकेको छ भने अब सायद अब यतातिर अब कालोपत्रे उख्याएर छिटै नै अब एकतिरको चाहिँ जुन सडक निर्माण हुन्छ कालोपत्रेको, जुन लक्ष्मी मार्गको जस्तो टाइपको भनौँ न, त्यो वर्डहरू युज गर्दाखेरि हजुरहरूलाई अझै बुझ्न सजिलो हुन्छ, किन लक्ष्मी मार्गमा चाहिँ एक साइडमा चाहिँ अब पिच भइसकेको छ नि त। त्यसरी नै अब यतातिर पनि अब त्यो कार्यहरू पक्कै पनि छिटै सुरु हुन्छ होला भन्दै अब हामी अगाडि लक्ष्मीपुर चोकतिर अगाडि बढिरहेछौँ। अलिकति ट्राफिक चाहिँ अलिक म हिँडेको टाइम अहिले लगभग 3 जति बजेको छ, त्यो कारणले गर्दाखेरि अलिकति दिउँसोदेखि लगभग बेलुका 7-8 बजीसम्म चाहिँ यो रोडमा ट्राफिक अलिक बेसी नै हुने गर्दछ। र यहाँ लक्ष्मीपुर चोक आइपुग्दाखेरि चाहिँ यहाँ चाहिँ के देख्न सकियो भन्दाखेरि साथी हो, दुवै साथमा चाहिँ ड्रेनहरूको निर्माण जस राम्रै गतिले अगाडि बढेको थियो। र भोलिको दिनमा चाहिँ यहाँ अब ओभरपास अथवा अन्डरपास के उचित हुन्छ होइन, त्यो अनुसार निर्माण हुने भनेर पनि जानकारीमा आएको छ। र चोक क्षेत्रमा चाहिँ ड्रेनहरूको निर्माण पहिले नै लगभग 2-3 महिना अगाडि नै भइसकेको थियो। साथीहरू, यहाँबाट चाहिँ हामी बिर्तामोड नगरपालिका प्रवेश गरिसकेका छौँ भने यो चाहिँ हाम्रो श्रीकृष्ण प्रणामी मन्दिर चारपाने रहेको छ। र यहाँबाट अब हामी अगाडि यसो हेर्दै जान्छौँ र अगाडि आइपुग्दाखेरि के देखियो भन्दाखेरि लगभग लगभग ड्रेनहरूको चाहिँ निर्माणहरू राम्रै गतिले अगाडि बढिसकेको छ र साइड वालहरू पनि लगाएर सर्भिस लेनहरूको काम पनि हुँदै रहेछ है त साथीहरू। भने अब कलपुटहरू चाहिँ ल निर्माण सबै सकिएको छैन, दुवैतर्फ चाहिँ बाटोको जुन पुरानो कलपुट छ त्यसलाई चाहिँ हानि नगरिकन दुवैतर्फको कलपुटहरू चाहिँ निर्माण भइरहेको रहेछ भने एकतर्फीको चाहिँ सकिसकेको छ, अर्कोतर्फी बनिरहेछ र जब दुई साइडको चाहिँ सकिन्छ त्यसपछि चाहिँ बिचको जुन बाटोको मेन कलपुट छ त्यसलाई चाहिँ भत्काइएर नयाँ कलपुट बनाइन्छ भने यहाँ चाहिँ पानीहरू जमेको पनि देख्न सकियो है त साथीहरू। भन्दा अब हामी अगाडि चारपाने चोक लगभग आइसकेका छौँ। साथीहो, अहिले हामी चारपानी चोक आइपुगिसकेका छौँ र भोलिको दिनमा चारपानी चोकमा पनि अन्डरपास अथवा ओभरपास जे उचित हुन्छ त्यही नै बन्ने भनेर चाहिँ न्युज आइ पनि सकेको छ र भोलिको दिनमा पक्कै पनि यहाँ ओभरपास अथवा अन्डरपास बन्नेछ। र यहाँ बजारको क्षेत्रको कुरा गर्नुपर्दाखेरि चाहिँ दुवैतर्फको चाहिँ सर्भिस लेनको काम चाहिँ भइसकेको छ र ड्रेनहरूको निर्माण चाहिँ अझै भएको छैन र ड्रेनहरू निर्माण भइसकेपछि बल्ल सर्भिस लेन चाहिँ छुट्टिने देखिन्छ भन्दै अब हामी अगाडि यहाँबाट चाहिँ बिर्तामोड जुन सहरी क्षेत्र हुन्छ, बिर्तामोडको सहरी क्षेत्र चाहिँ प्रवेश गरिसकेका छौँ र अगाडि अगाडि हेर्दै जान्छौँ हामी अब के कस्तो कार्य प्रगति छ। यहाँ हेर्नु पर्दाखेरि अब ड्रेनहरू पनि निर्माण भइसकेको छ र यहाँ साइड वालहरू लगाएर चाहिँ जुन फिलिङको काम हुन्छ यहाँ चाहिँ तीव्र रूपले चाहिँ काम भइरहेको देख्न सकिन्छ। अलिक अगाडिको अपडेटतिर हेर्दाखेरि बिर्तामोड एरियामा खासै केही पनि कार्य प्रगति सुरु नभएको देख्न सकिन्थ्यो भने अहिले चाहिँ बिर्तामोडको क्षेत्रमा चाहिँ जस कामले चाहिँ गति लिइसकेको छ र यहाँ चाहिँ अब जस अब भनौँ न ड्रेनहरूको निर्माणको कार्य चाहिँ सुरु भइसकेको रहेछ दुवैतर्फ चाहिँ। यहाँ हामी अहिले रामचोक आइपुगेका छौँ र रामचोकको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ ड्रेनहरूको निर्माण भइरहेको छ र अगाडि हेर्दैछौँ बिर्तामोडको कहाँसम्म निर्माण भएको रहेछ। साथी हो, अहिले हामी यो भाटभटेनी क्षेत्र आइपुगेका छौँ र यहाँ पनि देख्न सकिन्छ दुवैतर्फ चाहिँ ड्रेन निर्माणको काम तीव्र रूपले भइरहेछ। यो ड्रेनको चाहिँ जुन यो ब्लकहरू हुन्छ, यो ब्लकहरू चाहिँ यहाँ नबनाएर चाहिँ बाहिर जुन यसको कास्टिङ ब्लकहरू एरिया हुन्छ तिनी पहिला निर्माण गरेर चाहिँ यहाँ ठ्याक्क ठुलो ठुलो मसिनबाट चाहिँ ल्याएर चाहिँ यसलाई ठ्याक्क यहाँ फिट गरिन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि काम गर्दाखेरि चाहिँ जुन यहाँ रडहरू बुनेर काम गर्नुपर्छ त्यो चाहिँ नगरिकन काम चाहिँ तीव्र रूपले हुने गर्दछ भने अब अहिलेसम्मको यसो प्रगति हेर्दाखेरि चाहिँ सुरुङ्गा बजार क्षेत्रमा चाहिँ खासै प्रगति नदेखे पनि बिर्तामोडको जुन यो पश्चिमी बजारी क्षेत्र छ, जुन पश्चिम बस स्ट्यान्डदेखि झारपानी चोकसम्मको त्यहाँ चाहिँ धमाधम तरिकाले अहिले काम भइरहेछ। अब सायद अब दसैँ अगाडिसम्म चाहिँ केही अथवा भनौँ न पुरानो कालोपत्र उक्काएर नयाँ अथवा सर्भिस लेनबाट चाहिँ गाडीलाई डाइभर्ट गरेर चाहिँ बिचको काम हुन्छ कि भन्ने आश पनि गर्न सकिन्छ भन्दै हामी अगाडि अब बढिरहेछौँ। है त साथी हो, अगाडि हेर्दैछौँ अब के कस्तो कार्य प्रगति भइरहेछ र यो एरियामा चाहिँ हालचालै भर्खर भर्खरै काम सुरु भइरहेछ र यहाँ चाहिँ मसिनहरू पनि देख्न सकिन्छ, जेसिबीहरू र ट्रिफरहरू पनि देख्न सकिन्छ, काम भइरहेको पनि देख्न सकिन्छ है साथी हो। यसरी चाहिँ अब ट्राभल गर्दाखेरि अपडेटहरू दिँदाखेरि चाहिँ यसरी काम भइरहेको देख्दाखेरि अत्यन्तै खुसी लाग्छ। किन भन्दाखेरि अब यसरी काम भइरहेको देख्दाखेरि चाहिँ ल है जस काम भइरहेछ है भन्ने चाहिँ जस मनमा हुलुली पनि हुन्छ र अरूतिर यस्तो देख्दाखेरि चाहिँ अब पहिला पनि यस्तै थियो अहिले पनि यस्तै छ भनेर चाहिँ खासै कार्य प्रगति नभएको पनि देख्न सकिन्छ है त साथी। अब यहीसम्म नै रहेको छ बिर्तामोडको। यहाँदेखि अगाडि चाहिँ अब भोलिको दिनमा बिर्तामोडमा चाहिँ ओभरपास बन्ने भएकोले अब कहाँदेखि कहाँसम्म चाहिँ अब त्यसको भनौँ न ओभरपासको चाहिँ कहाँदेखि चाहिँ रोडबाट चढाउने भनेर चाहिँ अब त्यो अहिलेसम्म फिक्स नभएकोले गर्दाखेरि यहाँ अगाडि चाहिँ काम सोध्नु भएको छ भन्दै अहिले हामी पश्चिम बस स्ट्यान्ड क्षेत्र आइपुगिसकेका छौँ है त साथी हो। अब हामी मुक्तिचोक पुगेर चाहिँ त्यसपछि बिर्तामोडमा जुन भद्रपुर रोड छ त्यहाँ रहेको 4 लेन हाइवे जुन चाहिँ कम्प्लिट भइसकेको छ, जस्तै हामीले सुरुङ्गाको अघि अपडेट हेऱ्यौँ त्यसरी नै अब हामी बिर्तामोडको चाहिँ 4 लेन हाइवेको अपडेट हेर्दै आजको ब्लगलाई चाहिँ त्यहीँ अन्त्य गर्छौँ है त साथी हो। अन्त अहिले हामी पश्चिम बस स्ट्यान्ड आइसकेका छौँ। अब हामी मुक्तिचोक पुगेर त्यहाँदेखि चाहिँ भद्रपुर रोडको चाहिँ अपडेट हेर्छौँ है त साथी हो। साथी हो, अहिले हामी मुक्तिचोक आइपुगिसकेका छौँ र यहाँ देख्न सकिन्छ मुक्तिचोकको शालिग जुन चाहिँ अत्यन्तै राम्रो छ है साथी हो। यहाँबाट सिधै अगाडि जानुभयो भने हजुरहरू काकाभिट्टा पुग्न सक्नुहुन्छ भने मैले गत साता नै काकाभिट्टादेखि बिर्तामोडसम्मको चाहिँ अपडेट हालिसकेको कारणले गर्दाखेरि चाहिँ आजको यस एपिसोड चाहिँ मेरो जुन महेन्द्र हाइवे एक्सपान्सन प्रोजेक्ट अथवा एसियन हाइवे को चाहिँ यहीँ सुरुङ्गादेखि बिर्तामोडसम्म नै रह्यो। अघिल्लो दिनहरूमा फेरि ट्राभल गर्दाखेरि पक्कै पनि हाल्ने नै छु भन्दै अब हामी भद्रपुर रोडतिर अगाडि बढिरहेछौँ। यहाँ चाहिँ देख्न सकिन्छ, जुन बिचको डिभाइडरले चाहिँ यहाँ चाहिँ रुखहरू रोपेर एकदम राम्रो देखेको छ भने प्लस बाटोमा चाहिँ कलरहरू गलेर यो चाहिँ यस एकदम सौन्दर्यीकरण गरेको छ भने यहाँ चाहिँ अब जुन दुबईहरूतिर जुन रुखहरू भेटिन्छ, जुन पाम ट्रीहरू भन्छ, त्यस्तो टाइपको रुखहरू पनि रोपेको रहेछ, जसले चाहिँ सडकलाई अझै बेसी आकर्षक गर्दछ र अझै बेसी राम्रो बनाउँदछ है त साथी। अहिले हामी यो बिर्तामोडको 4 लेन हाइवे को चाहिँ अपडेट हेरिरहेछौँ र कस्तो बनिसकेको छ। हजुरहरू बिर्तामोडबाट हुनुहुन्छ, हजुरहरू सुरुङ्गाबाट हुनुहुन्छ र आज मैले जुन जुन ठाउँ ट्राभल गरेर यो भ्लगमा राखेको छु, हजुरहरू त्यहाँबाट हुनुहुन्छ भने चाहिँ पक्कै पनि हजुरहरूले कमेन्ट गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु भन्दै अहिले हामी चाहिँ यो चाहिँ भद्रपुर बस स्ट्यान्ड, यहाँबाट चाहिँ भद्रपुर तथा हजुरहरू बन्यानी, पृथ्वीनगर, केचनासम्मको चाहिँ बसहरू लाग्दछ। यहाँबाट हजुरहरू जान सक्नुहुन्छ भन्दै अब हामी अगाडि बढेर आजको चाहिँ रोड अपडेट यतिसम्मको लागि राख्न चाहन्छु है त साथीहरू। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गरेर भन्नुहोला। के कस्तो सुधार गर्न सक्छु होइन, सबै कुरा भन्नुहोला। हजुरहरूको फिडब्याकमा एकदम एप्रिसिएट गर्छु। यहाँ एकछिन हामीले रोकेको थियौँ र रोके लगत्तै यहाँ चाहिँ एकदम ठुलो बर्सात भयो। यो बर्सातको केही फुटेजहरू राखेको पनि छु, हजुरहरूलाई फुटेज कस्तो लागिरहेछ कृपया भन्नुहोला भन्दै आजको यस हाम्रो सुरुङ्गाको 4 लेन, त्यसपछि महेन्द्र हाइवेको जुन निर्माणाधीन एसियन हाइवे अथवा महेन्द्र हाइवेको चाहिँ जुन 6 लेनको बाटो र त्यसपछि फेरि बिर्तामोडको 4 लेनको रोड अपडेट हजुरहरूलाई आजको एपिसोड कस्तो लाग्यो कृपया कमेन्ट गरेर भनिदिनु होला। जस हजुरहरूले अन्तिमसम्म हेरिदिनु भयो, खुसी लाग्यो भन्दै आजको यस भ्लगबाट म बिदा हुन चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। जय नेपाल,